म पनि यसै विद्यालयमा चाहिँ 12 वर्ष जति होइन पढाएको, 12 वर्ष पढाएँ।
हजुर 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 हजुर
अनि पछि अहिले यो विद्यालय छोडेर चाहिँ अन्त सङ्खुवासभा जिल्लामा चाहिँ।
हजुर। ए सङ्खुवासभा भन्नुहुन्छ।
हजुर, म सङ्खुवासभादेखि आज चाहिँ 18 गते उहाँर हिँडेको हो।
ए हजुर हजुर हजुर। ए अहिले छुट्टीमा, अहिले छुट्टीमा।
म पनि बाइकमा सङ्खुवासभाबाट बाइकमा हिँडेर आएको।
ए ए असाध्यै राम्रो रहेछ।
म पनि बाइकमा चाहिँ तपाईँको यो सङ्खुवासभाबाट त्यही यतापट्टि भोजपुर, ओखलढुङ्गा, खोटाङ, अनि खोटाङबाट यता तरेर उदयपुर, उदयपुरबाट चाहिँ यता वारी सिन्धुली, सिन्धुलीबाट मकवानपुर हुँदै यता बुटोलतिर आएको होइन, बुटोल भएर यहाँ आएँ।
राम्रो। हजुर हजुर हजुर। ए सिन्धुली छोडेर सिन्धुली हजुर यता आउनुभयो। अब यता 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 आइहाल्यो।
मैले पनि तपाईँलाई चाहिँ यहाँ तपाईँले अचम्मको अनुभव सुनाउनु भयो होइन।
असाध्यै यो सङ्घर्ष थियो सर, यो सजिलो थिएन।
हजुरको परिचयसहित अब चाहिँ पर्खनु है एकछिन, हजुरको परिचयसहित तपाईँको अनुभव र अहिलेसम्मको अनुभव चाहिँ छोटकरीमा ट्याक्क सबै कुरा नछोट्ने गरी हजुरले भनिदिनुहोस् है त ल।
म चाहिँ हजुर हस् त नमस्कार सबैजनालाई।
हजुरको हजुर
म नेपाल साइकल यात्री माधव कुइकेल।
हजुर
मलाई एउटा छुट्टै खालको सोच आयो कि 1 रुपियाँ जोगायो भने पनि यो देशमा केही गर्न सकिने रहेछ भन्ने एउटा भाव पैदा भयो।
हजुर हजुर
त्यो भावलाई मैले रोक्न नसकेर साइकल यात्राको अनुमति लिएर म नेपालका 77 जिल्ला साइकल यात्रा पुरा गरेँ।
हजुर हजुर
र त्यो साइकल यात्रा पुरा गर्दै गर्दा मेरो 1 लाखजना मान्छे पनि भेट्ने धारणा धोको थियो।
हजुर
त्यतिखेर मैले भेट्न सकिनँ। 77 जिल्लाका सिडिओ स्टाफ र डिएसपी स्टाफलाई मैले भेटेँ, उहाँहरूको दर्शन पाएँ, मेरा आफ्ना मागहरू उहाँहरूलाई राखेँ।
हजुर हजुर हजुर
राख्दै गर्दा अहिले चाहिँ म 1 लाखजना मान्छे भेट्छु, म 100 रुपियाँ दिनुहोस् न भनेर माग्छु।
हजुर
यो 100 रुपियाँ लाखजनासँग आउँदाखेरि त्यसको एउटा कोष बन्छ, त्यसको ब्याजबाट कोही दुखी पीडित गरिबहरूलाई राहत दिन सकिन्छ भन्ने एउटा भाव बोकेर म एउटा यात्रामा नै छु। अहिलेतिर पनि पैदल यात्रामा छु।
हजुर हजुर।
त्यो जुन साइकल यात्राको अनुभव चाहिँ के थियो भने अहिले चाहिँ म पैदल यात्रामा छु।
अहिले चाहिँ हजुर पैदल यात्रा हो? ए
त्यो साइकल यात्रामा चाहिँ मलाई पुरै नेपाल प्रहरीले असाध्यै साथ दिनुभयो।
ए
असाध्यै यहाँदेखि यहाँसम्म चौकी आउँछ, यहाँ गएपछि तपाईँ यति हिँड्दाखेरि तपाईँ जिल्ला फलानु जिल्लामा पुग्नुहुन्छ भनेर उहाँहरूले मलाई असाध्यै साथ दिनुभयो, गाइडलाइन दिनुभयो र म नेपाल प्रहरीकै आधारमा पुरै नेपाल घुम्न सफल भएँ।
गाइडलाइन। हजुर।
अहिले पनि म जहाँ प्रहरी भेटिनुहुन्छ उहाँहरूलाई चाहिँ समन्वय गरेरै हिँडिरहेको हुन्छ अहिले पनि। र बुद्धिजीवीहरू जहाँ सरहरू हुनुहुन्छ, जहाँ वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, जहाँ बुद्धिजीवी व्यक्तित्वहरू भेटिनुहुन्छ, उहाँहरूसँग म सहयोग ल्याउनुहोस् भनेर माग्दिनँ मात्रै, उहाँहरूसँग केही बसेर गफ गर्छु।
ए ए हजुर
त्यो माग्नु मात्रै उद्देश्य पुरा होइन, उहाँहरूसँगको गफ भेटघाट, यो प्रकृतिको दर्शन, यो छुट्टै एउटा आनन्द लिएर नै म हिँडिरहेको छु।
हजुर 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 हजुर
त्यस कारणले यहाँहरू सबैले सहयोग गरिदिनुहुन्छ भन्ने आशाका साथ म अहिले यतिखेर यो छत्रदेव गाउँपालिकामा यो विद्यालय भवनमा यहाँ सरसँगै छु।
हजुर हजुर। ल, हजुरलाई चाहिँ अब यसले पनि धेरै कुरा सहयोग गर्छ अब, किनभने यसले चाहिँ मान्छेलाई विश्वास पनि हुन्छ नि त।
हस् त धन्यवाद। हजुर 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 हस् त धन्यवाद।
ल हुन्छ, एकचोटि त्यो क्लिप।